A different voice of Nepal, FarakSandesh.com.
धर्मनिरपेक्षताको ब्यानरहरू जलाउनेदेखि लिएर हाम्रो कार्यक्रमहरू यथावत रूपमा अब चलि नै रहन्छ। देश भड्खालोमा परेको रहेछ, तर राज संस्था चाहिँ नि त्यो कारक तत्त्व होइन रहेछ देशलाई बिगार्ने भनेर जनताले बुझेको महसुस गरेँ मैले। राष्ट्र भनेर हिन्दू राष्ट्र मात्र होइन, हामीले हिन्दूलाई मात्र संरक्षण गर्न खोजे पनि होइन, देश र जनतालाई केन्द्रमा राखेर देशको स्वाभिमान बचाउन पर्छ भनेर नै हाम्रो आवश्यकता के हो, हिन्दू राष्ट्र हो, राज संस्था हो। अब यो 23 गतेसम्म चल्छ। अब विभिन्न जिल्लाहरूमा हामीले क्रमबद्ध रूपमा होइन देशभरि गरी यो अभियानलाई अगाडि बढाउँछौँ।
आदरणीय दर्शकहरू नमस्कार। हामी अहिले ललितपुर जिल्लाको जावलाखेलमा आइपुगेका छौँ र समाजमा रहेका विभिन्न गतिविधिहरूलाई समेट्ने क्रममा यतिखेर म ललितपुर जिल्लाको जावलाखेलमा आइपुगेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले फाल्गुन 7 गतेदेखि विभिन्न 22 बुँदे मागहरू राखी जनसङ्घर्षमा उत्रिएको छ। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले फाल्गुन 15 गतेदेखि फाल्गुन 30 गतेसम्म राष्ट्रिय स्वाभिमान यात्रा पनि सम्पन्न गरेको छ। फागुन 30 गते सम्पन्न भएको यात्रालाई भिरकुटी मण्डपमा चैत्र 1 गते विशाल जनसभाका बीच समापन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि विभिन्न तहका बैठकहरू बसी जनसङ्घर्षका कार्यक्रमहरू बाहिर ल्याएको छ। यसै क्रममा हिजो पार्टी अध्यक्ष कमल थापाद्वारा हेटौँडामा र पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्दिमान तामाङद्वारा बसन्तपुरमा सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र घोषणा गरियोस् भन्दै हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ। यसै क्रममा हिजो बसन्तपुरमा बुद्दिमान तामाङले पहिलो हस्ताक्षर गरी बसन्तपुरको हस्ताक्षर कार्यक्रमको सुरुवात गरेका थिए र यसै क्रममा हामी आइपुगेका छौँ ललितपुरमा र ललितपुरको जावलाखेलमा पनि आज सोही हस्ताक्षर कार्यक्रमको निरन्तरता भइराखेको छ र यस कार्यक्रमलाई हामीले केही फुटेजहरू राख्ने तयारी गरिरहेका छौँ र हामी यहाँ रहेका विभिन्न व्यक्तित्वहरूसँग पनि केही भलाकुसारीहरू गर्नेछौँ। साथै केन्द्रीय सदस्यहरू तथा पार्टीका कार्यकर्ताहरूसँग समेत हामीले केही भलाकुसारीका अंशहरू समावेश गर्नेछौँ। हस्त हेर्दै गर्नुहोला फरक सन्देशभित्रको सन्देश, फरक सन्देश। दर्शकवृन्द, यसै क्रममा हामी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता निरञ्जन थापासँग केही कुरा गर्न गइराखेका छौँ। उहाँले अब भावी कार्यक्रम तथा यस हस्ताक्षरको बारेमा केही धारणाहरू उहाँले व्यक्त गर्नुहुन्छ। निरञ्जनजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो हाम्रो स्वाभिमान यात्रापछि लगत्तै कार्यक्रम गर्न नसकेर केही बिचमा किन रोकियो, केही यसको कारण थियो कि?
होइन, यो यसमा खास केही पनि कारण छैन। हाम्रो यो पूर्व निर्धारित कार्यक्रम हो। हामीले 22 बुँदे मागसहित अहिलेको नेपाल सरकारलाई अल्टिमेटम दिएका थियौँ, त्यही अनुसार हाम्रो स्वाभिमान यात्रा भयो। त्यसपछि अहिले हाम्रो चाहिँ यो हस्ताक्षर अभियान छ। त्यसपछि हाम्रो केन्द्रमा सिंहदरबार घेराउदेखि प्रदेशका स्थानीय प्रदेशहरू, स्थानीय निकायहरू घेराउ कार्यक्रम पनि छ। क्रमबद्ध रूपमा हामीले यो कार्यक्रम गर्दै लैजान्छौँ। त्यो हामी रोकेको होइन, यसलाई क्रमिक रूपमा हामी गर्दैछौँ।
चैत्र 1 गते जुन जनसभा भयो, भनौँ न एक किसिमको समापन कार्यक्रम भयो, त्यस समापन कार्यक्रम पछि हामीले 16 दिनसम्म खासै केही गरेनौँ भन्ने कि के मान्ने, यसलाई किन रोकिएको खास के हो त्यो बुझ्न चाहिरहेको मैले।
खास हाम्रो कार्यक्रम रोकिएको होइन, हाम्रो पूर्व निर्धारित कार्यक्रम सेड्युल अनुसारै हामी चलिरहेछौँ। त्यही सेड्युल अनुसारै हाम्रो स्वाभिमान यात्रा थियो। अब अहिले हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको लागि हस्ताक्षर अभियान छ। त्यसपछि हाम्रो यो प्रदेश सरकार, केन्द्र सरकार लगायत स्थानीय तहमा हामीले घेराउ गर्ने लगायत धर्मनिरपेक्षताको ब्यानरहरू जलाउनेदेखि लिएर हाम्रो कार्यक्रमहरू यथावत रूपमा अब चलि नै रहन्छन्।
एकैछिन स्वाभिमान यात्रातर्फ नै जोडिन चाहेँ म। स्वाभिमान यात्रामा यहाँहरू कुन कुन जिल्ला कहाँ कहाँ पुग्नुभयो भन्नुभन्दा पनि त्यहाँको जनसहभागिता कस्तो थियो, अपेक्षाकृत थियो?
अब हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदा हामीले ताप्लेजुङबाट सुरु गरेको यो स्वाभिमान यात्रा जहाँ जहाँ हामी पुग्यौँ जनताको जनलहर, राज संस्थाप्रति, हिन्दू राष्ट्रप्रति र यो देशको स्वाभिमान जोगिनुपर्छ भन्ने चाहिँ नि एकदम जनलहर छ। तर हाम्रा देशका नेताहरूले त्यो कुरालाई बुझ्न सकेको छैन र हाम्रो पार्टीले पनि अब हामी यत्रो स्वाभिमान यात्रा गरेर आयौँ र जनताको भावना के रहेछ भनेर हामीले बुझ्यौँ होइन, त्यही अनुसार हामी चलिरहेको छौँ। अब हामीले चाहिँ नि देश र जनतालाई केन्द्रमा राखेर देशको स्वाभिमान बचाउन पर्छ भनेर नै हाम्रो आवश्यकता के हो, हिन्दू राष्ट्र हो, राज संस्था हो र हाम्रो इतिहासले हिजो जगेर्ना गरेका यी कुराहरू, हाम्रो पहिचानहरू, हाम्रो पुरातन मूल्य मान्यताहरूलाई जोगाउन पर्छ भनेरै यही जनताको भावना अनुसार नै हामी लागिरहेछौँ।
यहाँ स्वाभिमान यात्राको पुरा 15 दिन खटिनु भयो, यहाँलाई के लाग्छ नेपालमा फेरि राजतन्त्र स्थापित होला?
अब नेपालमा राजतन्त्र स्थापित होला नहोला भनेर मैले यहाँहरूलाई जानकारी, यहाँको मिडिया मार्फत जानकारी गराउँदा भन्दा पनि हामी स्वाभिमान यात्रामा जाँदाखेरि अथवा हामी पार्टीको कार्यक्रम लिएर जिल्लाहरूमा जनलहर त हाम्रो राज संस्थाकै पक्षमा छ।
होइन, जनलहर कस्तो छ बाहिर?
किन राज संस्थाको पक्षमा छ भन्दाखेरि हिजोको व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, तर खासै राज संस्था र गणतन्त्रको बिचमा त कुनै फरक अनुभूति जनताले गर्न पाएनन् होइन।
के छ, वितृष्णा छ जनतामा राजनीतिप्रति?
जनतामा व्यापक वितृष्णा छ।
अहिले के जनताको कस्तो खालको मागहरू यहाँहरूले पाउनुभयो? के हुनुपर्छ, यो हुनुपर्छ, त्यस्तो खालको केही छ? जनआवाज केही छ?
जनआवाज त अब तपाईँको सबभन्दा ठुलो कुरा जनताद्वारा जनताको लागि भनेर आएको गणतन्त्र, जुन त्यो 62-63 को आन्दोलन थियो नि, त्यसले चाहिँ नि जनताले सुख सुविधा उपभोग गर्न पाउने, अब देशको स्तर उन्नति हुने, जनताको स्तर उन्नति हुने भन्ने जुन जनताको अपेक्षा थियो नि, त्यो अनुसार देश चलेन। खालि महँगीले ढाड सेक्ने र तपाईँको कर मात्र बढाएर तपाईँको राज्यलाई जनताले कर तिरेर पाल्न पर्ने अवस्था छ। स्वास्थ्य, शिक्षा, रोजगार केही पनि छैन। हुने खाने भएको मान्छे अलिअलि हुने खाने अमेरिका युरोप जाने, नहुने मान्छे खाडी मुलुक नगइकन रेमिट्यान्स नल्याइकन देश चल्दैन होइन। अब देशमा रोजगार छैन, स्वास्थ्य शिक्षा राम्रो छैन। यो कारणले गर्दाखेरि चाहिँ अब व्यापक वितृष्णा छ जनतामा। र जनताले को पनि आवाज के छ भन्दाखेरि अब यो व्यवस्था भन्दा त बरु हिजोकै व्यवस्था ठिक थियो, उहाँहरूले पनि मूल्याङ्कन गरिरहनु भएको छ होइन। त्यही आवाजले बुलन्द पार्न र उहाँहरूले को जनताको साथ र सहयोग भयो भने भोलि राप्रपा पनि जनतामाझ स्थापित हुन्छ नै भनेर हामी लागिरहेछौँ।
यहाँहरूले अहिले यो सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता भनेर जुन किसिमको भन्नुभएको छ र फेरि एउटा के छ भने हिन्दू राष्ट्र घोषणा होस् भन्ने खालको छ, यसको बारेमा अलिकति जनतालाई प्रश्न पार्दाखेरि कस्तो खालको व्यवस्था यहाँहरूले खोज्नुभएको हो खासमा?
हामीले कस्तो खालको व्यवस्था खोजेको हौँ भन्दाखेरि पनि भने हिन्दू राष्ट्र भनेर हिन्दू राष्ट्र मात्र होइन, हामीले हिन्दूलाई मात्र संरक्षण गर्न खोजे पनि होइन। सर्व धर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँ मुस्लिम पनि हुनुहुन्छ, इसाई पनि हुनुहुन्छ, अथवा विभिन्न धर्म मान्ने मान्छे पनि हुनुहुन्छ, तर हाम्रो देशको मूल पहिचान भनेको हिन्दू राष्ट्र हो। विश्वमा कैयौँ धार्मिक देशहरू छन्, मुस्लिम कन्ट्री छन्, बुद्धिस्ट कन्ट्री छन्, त्यस्तै नेपाल पनि एउटा हिन्दू राष्ट्र थियो र हाम्रो पहिचान त्यही नै थियो। त्यहाँभित्र पनि हाम्रो कस्तो छ भन्दाखेरि नेपाली मौलिक कला, धर्म, संस्कृति, विदेशीले त हाम्रो धर्म संस्कृति लगेर त्यसमा रिसर्च गरेर यो हिन्दू धर्म चाहिँ वैज्ञानिक छ, यसमा यो यो कुरा भनेको अवस्थामा हामी नेपालीले नै यसको संरक्षण गर्न सक्दैनौँ होइन। जस्तो तपाईँको हाम्रो विभिन्न ओल्ड हेरिटेजमा परेका सम्पदाहरू छन्, हाम्रा संस्कृति मूल्य मान्यताहरू छन्, त्यसलाई जोगाउन सक्दैनौँ भने भविष्यमा हाम्रो पहिचान खतम भएर जान्छ। यही कारणले गर्दाखेरि पनि हाम्रो देश हिन्दू राज्य हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। अर्को कुरा चाहिँ सर्वधर्म समभाव भनेर हामीले भनिराख्दाखेरि यहाँहरूले को मिडिया मार्फत म जनताहरूलाई नै के भन्न चाहन्छु भने हिन्दू धर्मको मात्र हामीले वकालत गरेको होइन, देशभित्र रहेका धेरै धर्महरूको पनि संरक्षण, साथै हाम्रो बहुसङ्ख्य हिन्दूहरूको धर्मको चाहिँ संरक्षण हुनुपर्छ भन्ने हाम्रो माग हो।
यहाँको बाहिरको जुन यात्रा थियो, फेरि म त्यो यात्रातर्फै जान चाहेँ। राजतन्त्रबारे के भन्छन् त काठमाडौँ बाहिरका जनताहरू?
राजतन्त्रबारे त अब तपाईँको हिजोको अवस्थामा जे गर्दा पनि दरबारलाई दोष दिन्थ्यो। जब गणतन्त्र आयो दरबारले गर्दा यस्तो भयो, देशमा आज राज संस्थाले गर्दा देशले प्रगति गर्न सकेन, राज संस्थाकै कारण सबै आज नेपालीहरूले दुःख भोग्नु पर्यो भन्ने जुन अवस्था थियो। तर अहिले गणतन्त्र आइसकेको यत्रो 12-13 वर्षको अवस्थामा पनि त खास राजतन्त्र हुँदा र गणतन्त्र हुँदाको फरक अनुभूति जनताले गर्न नपाउँदा आखिर यो कारक अथवा बाधक तत्त्व त राज संस्था होइन रहेछ, यहाँको व्यवस्था रहेछ, यहाँको नेता नेतृत्व र यहाँको सिस्टम बनाउन नसक्ने नेताहरूको कारणले गर्दा नै आखिर देश भड्खालोमा परेको रहेछ। तर राज संस्था चाहिँ नि त्यो कारक तत्त्व होइन रहेछ देशलाई बिगार्ने भनेर जनताले बुझेको महसुस गरेँ मैले।
यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँलाई के लाग्छ फेरि यो जनसङ्घर्षबाट राजतन्त्र र धर्मनिरपेक्षता हटेर फेरि हिन्दू धर्म कायम हुन्छ जस्तो यहाँमा के छ, त्यस्तो विश्वास केही छ?
त्यो विश्वास नै बोकेर हामी अहिले राजनीतिक अभियानमा लागिरहेछौँ। विश्वको इतिहास हेर्ने हो भने कैयौँ देशहरूमा जस्तै ब्रिटेन भयो, स्पेन भयो होइन, अब कम्बोडिया, अरू अरू देशमा पनि राजतन्त्र फर्केको इतिहास छ। तपाईँको विश्वका कैयौँ यस्ता धनी देशहरू छन् जुन देशमा अहिले पनि राज संस्था छ। राज संस्था भएर विकास हुने नहुने भन्दा पनि तपाईँको हाम्रो नीति नियम बनाउने नेतृत्वमा बस्ने नेता अथवा हामीले चुनेर पठाएको जनप्रतिनिधि अथवा सांसदहरूको नीति नेतृत्व के छ त्यसमा भर पर्ने कुरा हो होइन। अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने अब देशमा जनता जागृत गरेर हामीले तल्लो स्तरमा जनतालाई जागृत गरेर ल्याउन सक्यौँ भने देशमा राज संस्था अवश्य फर्किन्छ भन्ने हाम्रो विश्वास छ।
अब एकैछिन यो हस्ताक्षर कार्यक्रमकै विषयमा कुरा गरौँ। यो हस्ताक्षर अभियान कति दिन चल्छ यहाँहरूको?
यो हाम्रो 17 गतेदेखि 23 गतेसम्म केन्द्रको घोषित कार्यक्रम हो होइन। अब हिजो बसन्तपुरबाट हाम्रो 77वटा जिल्लामा हस्ताक्षर कार्यक्रम शुभारम्भ भएको छ।
हस्ताक्षर कार्यक्रम शुभारम्भ भएको छ। अब यो 23 गतेसम्म चल्छ। अब विभिन्न जिल्लाहरूमा हामीले क्रमबद्ध रूपमा हैन देशभरि गरी यो अभियानलाई अगाडि बढाउँछौँ।
अहिले चाहिँ यो ललितपुर क्षेत्र नम्बर 3 बाट हो यो?
हजुर, ललितपुर क्षेत्र नम्बर 3 को।
र अन्त्यमा हाम्रो फरक सन्देश मार्फत के भन्न चाहनुहुन्छ यहाँ?
म हजुरको यो एकदम चर्चित फरक सन्देश मिडिया मार्फत चाहिँ नि म यहाँ दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देशको अवस्था एकदम अस्तव्यस्त छ। अहिले हामीले हिजो जुन अपेक्षा गरेर जुन व्यवस्था जुन तन्त्रमा लागेको थियौँ, देशमा तन्त्र र वादभन्दा पनि जनताको जीवनस्तर कसरी उठ्छ, देशको स्तर उन्नति कसरी हुन्छ, त्यो कुरालाई हामीले ध्यानमा राखेर अब आउँदा दिनहरूमा पनि नेता चुन्दा अथवा राजनीतिक पार्टी छान्दा अथवा नेतृत्वलाई कसरी अगाडि बढाउने भन्ने कुरामा जनताहरूले पनि आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुहुन, राजनीतिक पार्टीमा लाग्नुहुन तथा राप्रपाले जुन एउटा उद्देश्य लिएर हिँडेको छ, देशलाई समृद्ध गर्छु, देशमा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ भनेर छ, यसमा यहाँहरूको जनताहरूको साथ र सहयोगको अपेक्षा गर्दै म तमाम जनताहरूलाई के भन्न चाहन्छु भने हामीलाई हातेमालो गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, भोलि यहाँहरूको सुख दुःखमा हामी साथी भएर अगाडि बढ्न तयार छौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद। दर्शकवृन्द, यतिखेर उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 3 निवासी सामाजिक अभियन्ता निरञ्जन थापा। हामी यस विषयलाई अझै पनि अरू केही पार्टीका आस्थावान व्यक्तित्व तथा सर्वसाधारणहरूलाई जोड्नेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् फरक सन्देश। धन्यवाद।